안녕하세요 여러분। आज मैले लेसन 26 को 밥을 먹은 후에 이 약을 드세요, खाना खाएपछि यो औषधि खानुस् भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। र तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू रहेका छन्। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दको अर्थहरू। याग, याग भनेको औषधि, मेडिसिन, मेडिसिनलाई चाहिँ याग भनिन्छ। खामगी याग भनेको चिसोको औषधि, मेडिसिन फर कमन कोल्ड, चिसोको औषधि, रुगाको औषधि। खामगी याग भनेको रुगाको औषधि अथवा चिसोको औषधि, मेडिसिन फर कमन कोल्ड। खाजाङ फिसाङ याग भनेको आपतकालीन औषधि, इमर्जेन्सी मेडिसिन, इमर्जेन्सीको बेला चाहिने बेसिक मेडिसिनहरूलाई चाहिँ खाजाङ फिसाङ याग भनिन्छ। खाप्चागी भनेको अचानक, सडनली, खाप्चागी भनेको चाहिँ अचानक, सडनली। खेसोक सल्सारुल हादा भनेको पखाला लाग्न जारी राख्नु अथवा खेसोक लगातार पखाला लाग्नु, कन्टिन्यू टु have diarrhoea, लगातार पखाला लाग्नुलाई चाहिँ खेसोक सल्सारुल हादा भनिन्छ। खेसोक भनेको लगातार, सल्सा भनेको पखाला। याग औषधि, मेडिसिन। खामगी याग भनेको चिसोको औषधि, मेडिसिन फर कमन कोल्ड। खाजाङ फिसाङ याग भनेको आपतकालीन औषधि, इमर्जेन्सी मेडिसिन। खाप्चागी भनेको अचानक, सडनली। खेसोक सल्सारुल हादा भनेको लगातार पखाला लाग्नु, continue to have diarrhoea, continue to have diarrhoea, खेसोक सल्सारुल हादा, खेसोक सल्सारुल हादा भनेको कन्टिन्यू टु have diarrhoea. खिचिमुल हादा भनेको खोकी लाग्नु अथवा कफ भन्छौँ, खोकी अथवा कफ। नेबोक याक भनेको चाहिँ खाने औषधि, मेडिसिन टु it, खाने औषधिलाई चाहिँ नेबोक याक भनिन्छ। नेबोक याक भनेको चाहिँ खाने औषधि। थारिगा फुरिजिदा भनेको चाहिँ खुट्टा भाँचिनु, ब्रोकन लेग, खुट्टा भाँचिनुलाई चाहिँ थारिगा फुरिजिदा भनिन्छ। थाचिदा भनेको चोट लाग्नु, गेट हर्ट, चोट लाग्नुलाई चाहिँ, चोटपटक लाग्नुलाई चाहिँ थाचिदा भनिन्छ। खामगी ए खल्लिदा भनेको चिसो लाग्नु, कमन कोल्ड। खामगी भनेको चाहिँ रुगाखोकी, खामगी ए खल्लिदा चिसो लाग्नुलाई चाहिँ खामगी ए खल्लिदा भनिन्छ, कमन कोल्ड। खिचिमुलादा खोकी कफ, नेबोग्याक औषधि खाने औषधि। थारिका पुरजिदा भनेको खुट्टा भाँचिनु, थाचिदा चोट लाग्नु, गेट हर्ट। खामगी ए खल्लिदा चिसो लाग्नु, खामगी ए खल्लिदा चिसो लाग्नु, कमन कोल्ड। हिम, हिम भनेको शक्ति, पावर, बल। हिम भनेको चाहिँ बल अथवा शक्ति, पावर। We भनेको पटक, टाइम्स, औषधि खाँदाखेरि यति पटक भन्छौँ नि, वी भनेको चाहिँ पटक, टाइम्स। वान्जा भनेको चाहिँ बिरामी, प्यासेन्टलाई चाहिँ वान्जा भनिन्छ। वान्जा भनेको चाहिँ बिरामी, प्यासेन्ट, प्यासेन्टलाई चाहिँ वान्जा भनिन्छ। हरि, हरि भनेको चाहिँ कम्मर, वेस्ट, वेस्टलाई चाहिँ हरि भनिन्छ, हरि भनेको कम्मर। मोम अथवा सिन्छे दुइटैको अर्थ चाहिँ शरीर भन्ने हुन्छ, बडी। मोम अथवा सिन्छे भनेको चाहिँ शरीर, बडी। मुरफ भनेको चाहिँ घुँडा, नि। मुरफ भनेको चाहिँ घुँडा रहेको छ, मुरफ भनेको चाहिँ घुँडा रहेको छ, मुरफ भनेको घुँडा। मोम भनेको चाहिँ, मोम सिन्छे भनेको चाहिँ शरीर रहेको छ, मोम अथवा सिन्छे भनेको शरीर, मुरफ भनेको चाहिँ घुँडा रहेको छ। हेयल्जे, हेयल्जे भनेको ज्वरोको औषधि, फिभर मेडिसिन। हेयल्जे भनेको चाहिँ ज्वरोको औषधि, फिभर मेडिसिनलाई चाहिँ हेयल्जे भनिन्छ। फासु भनेको पास टेप, दुखेको ठाउँमा टाँस्ने टेपलाई चाहिँ फास टेप भनिन्छ, फासु। थोहादा भनेको बान्ता, बमिट गर्नुलाई चाहिँ थोहादा भनिन्छ। थोहादा भनेको बान्ता, बमिट गर्नुलाई चाहिँ थोहादा भनिन्छ। खोतमुली नादा भनेको सिगान प्रवाह हुनु अथवा सिगान बग्नु, म्युकस रनी नोज हुनु, एकदम सिगान बग्नुलाई चाहिँ खोतमुली नादा भनिन्छ। छिन्थोङजे भनेको पेन किलर, पेन किलरलाई चाहिँ छिन्थोङजे भनिन्छ, पेन किलर, पेन किलरलाई छिन्थोङजे। हेलजे ज्वरोको औषधि, फिभर मेडिसिन। फासु पास टेप, दुखेको ठाउँमा टाल्ने टेप। थोहादा भनेको बान्ता, बमिट। खोतमुली नादा भनेको सिगान बग्नु, रनी नोज। छिन्थोङजे भनेको पेन किलर, पेन किलरलाई चाहिँ छिन्थोङजे भनिन्छ। र हामी इपिएस टपिकबाट बुकभित्र रहेका एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गर्दैछौँ। इसाङहादा भनेको अनौठो हुनु, इसाङहादा भनेको अनौठो हुनु, वाइल्ड। यङयाङजे भनेको पोषक तत्त्व, भिटामिन। युजेफुम भनेको दुग्धजन्य पदार्थ, डेरी प्रोडक्ट। युजेफुम भनेको दुग्धजन्य पदार्थ, डेरी प्रोडक्टलाई चाहिँ युजेफुम भनिन्छ, दुधबाट बनेका चिजहरू। योङफप भनेको प्रयोग विधि, युजिङ मेथड। योङफप भनेको प्रयोग विधि, युजिङ मेथड। सोदोकयाक भनेको कीटाणुनाशक, डिसइन्फेक्टेन्ट भनेको चाहिँ सोदोकयाक कीटाणुनाशक भनेको कीटाणुनाश गर्ने औषधिलाई चाहिँ सोदोकयाक भनिन्छ। बेटाडिनहरू भयो हैन, डिटोल्सहरू भयो, त्यसलाई चाहिँ सोदोकयाक भनिन्छ। योङफप भनेको प्रयोग विधि, सोदोकयाक भनेको कीटाणुनाशक औषधि रहेको छ। सोदोकयाक भनेको चाहिँ कीटाणुनाशक औषधि रहेको छ। यलिनादा भनेको ज्वरो आउनु, have a fever, ज्वरो आउनु अथवा ज्वरो छ, have a fever, ज्वरो आउनुलाई चाहिँ यलिनादा भनिन्छ। यल भनेको ज्वरो। आन्याक भनेको आँखाको औषधि, I drops भन्छौँ नि हामी, I drops. आन्याक भनेको चाहिँ आँखामा लगाउने औषधि, I drops. सुइदा भनेको आराम गर्नु, रेस्ट गर्नु। सुइदा भनेको चाहिँ आराम गर्नु, रेस्ट गर्नु रहेको छ। सुन्छ मालहादा भनेको क्रमशः बोल्नु, स्पिक इन अर्डर, क्रमैसँग बोल्नुलाई चाहिँ सुन्छ मालहादा भनिन्छ। सुन्छ मालहादा भनेको क्रमैसँग बोल्नु। सोनुल पेदा भनेको चाहिँ हात काट्नु, कट्स वान्स ह्यान्ड, हात काट्नुलाई चाहिँ सोनुल पेदा भनिन्छ। सोनुल पेदा भनेको चाहिँ हात काट्नु रहेको छ। यलिनादा ज्वरो आउनु, have a fever. आन्याक आँखाको औषधि, सुइदा आराम रेस्ट, सुन्छ मालहादा क्रमसँग बोल्नु, सोनुल पेदा भनेको हात काट्नु, सोनुल पेदा भनेको चाहिँ हात काट्नु रहेको छ। फेताली नादा भनेको खराब पेट, अपसेट स्टोमच। फेताली नादा भनेको चाहिँ पेट खराब हुनुलाई फेताली नादा भनिन्छ। फाल्मोकुल पिदा भनेको गोलीगाँठो चाहिँ मर्किनु, गोलीगाँठो मर्कनुलाई चाहिँ फागमोली पिदा भन्छ। विन्स फागमोली पिदा भनेको गोलीगाँठो मर्किनु। फान्छाङ्गो भनेको चाहिँ ह्यान्डिप्लास्ट, ह्यान्डिप्लास्टलाई चाहिँ फान्छाङ्गो भनिन्छ। मेसिघो भनेको चाहिँ प्रत्येक खानापछि, मेसिघु भनेको चाहिँ प्रत्येक खानापछि, आफ्टर एभ्री मिल। मान्दुनुन हुए भनेको, मान्दुन हुए भनेको बनाएपछि, आफ्टर मेकिङ। मान्दुन हुए भनेको बनाएपछि, आफ्टर मेकिङ। फेताली नादा भनेको खराब पेट, अपसेट स्टोमच। फागमोल पिदा भनेको गोलीगाँठो मर्कनु, फान्छानको ह्यान्डिप्लास्ट। मेसिघु प्रत्येक खानापछि, मान्दुन हुए बनाएपछि। सोवाजे पाचन औषधि, डाइजेस्टिभ मेडिसिन, डाइजिन भन्छौँ नि हामी, पाचन औषधि। सोवाजे भनेको पाचन औषधि, डाइजेस्टिभ मेडिसिन। नुन भनेको आँखा, आईलाई चाहिँ नुन भनिन्छ। मरी भनेको टाउको, हेड, टाउकोलाई चाहिँ मरी भनिन्छ। सोनमोग भनेको नाडी, रिस्ट भनिन्छ। सोनमोग भनेको चाहिँ नाडी। खो भनेको नाक, नोज, खो भनेको चाहिँ नाक, नोज। खुई भनेको कान, इयर, कानलाई चाहिँ खुई भनिन्छ। छिमासेओ भनेको चाहिँ नगर्नुहोस्, छिमासेओ भनेको चाहिँ नगर्नुहोस्, don't do. छिमासेओ भनेको चाहिँ नगर्नुहोस्, don't do. सोवाजी भनेको पाचन औषधि, डाइजेस्टिभ मेडिसिन। नुन भनेको आँखा, मरी भनेको टाउको, सोनबोक नाडी, खो भनेको नाक, खुई भनेको कान, छिमासेओ भनेको चाहिँ नगर्नुहोस्, don't do, don't do. अलगुल भनेको अनुहार, फेस। अलगुल भनेको चाहिँ अनुहार रहेको छ, फेस। अलगुल भनेको चाहिँ अनुहार रहेको छ। अक्के भनेको काँध, अक्के भनेको काँध, सोल्डर, सोल्डर, अक्के भनेको काँध। फाल भनेको पाखुरा, फाल भनेको पाखुरा, आर्म। सोनुल तेदा भनेको हात जलाउनु अथवा हात पोल्नु लाई चाहिँ सोनुल तेदा भनिन्छ, बरी ह्यान्ड। सोन भनेको हात, ह्यान्ड, सोन भनेको हात, ह्यान्ड। फे भनेको पेट, फे भनेको पेट, स्टोमच। फाल अथवा थारी भनेको पैताला, खुट्टा भन्ने अर्थ लाग्छ। फाल भनौँ भने चाहिँ पैताला, खुट्टा भन्ने अर्थ लाग्छ। थारी भनेको खुट्टा भन्ने अर्थ लाग्छ। फे भनेको पेट, सोन भनेको हात, ह्यान्ड र फाल भनेको र फाल दुईटा छ र यसको भिन्नता पनि पत्ता लगाउनु होला। एउटा पाखुरा र अर्को पैताला भन्ने अर्थ लाग्छ, खुट्टा भन्ने अर्थ लाग्छ। सोनगाराक भनेको औँला, हातको औँलाहरूलाई चाहिँ सोनगाराक भनिन्छ। सोनगाराक भनेको हातका औँला। हुये भनेको पछि, लेटर। हुये भनेको पछि, लेटर। छुङसाङ भनेको लक्षण, सिम्टम्सहरू, केही रोगको सिम्टम्सहरूलाई चाहिँ छुङसाङ भनिन्छ। छुङसाङ भनेको चाहिँ लक्षण, सिम्टम्सहरू। यन्गो भनेको मलम, ओइन्टमेन्ट भन्छ मलमलाई, ओइन्टमेन्ट। यन्गो भनेको मलम, ओइन्टमेन्ट। फुङदे भनेको चाहिँ पट्टी, ब्यान्डेजलाई चाहिँ फुङदे भनिन्छ। सोनगाराक भनेको औँला, फिङ्गर्स, विशेष गरी हातको औँलालाई चाहिँ सोनगाराक भनिन्छ, फिङ्गर्स। हुये भनेको पछि, लेटर। छुङसाङ भनेको चाहिँ लक्षण, सिम्टम्स रहेको छ। यन्गो भनेको मलम, ओइन्टमेन्ट। फुङदे भनेको पट्टी, ब्यान्डेज रहेको छ। फुङदे भनेको चाहिँ पट्टी, ब्यान्डेज रहेको छ। र आज हामीले लेसन 26 को एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ र तपाईहरूलाई पनि अप्ठ्यारो लागेका मिनिङहरूलाई फेरि दोहोऱ्याएर भिडियो हेरेर याद गर्न सक्नुहुन्छ र परीक्षाको लागि राम्रो तयारी गर्न सक्नुहुन्छ। अल the best भन्न चाहन्छु। धन्यवाद।